आमा के, नेपाल आमा के, नेपाल आमा के। एक फेरि मैले देश लुट्न भन्छु, सबैले हात माथेर पाइँदैन भन्नु त कस्तो सुन्दर छ। देश लुट्न, देश लुट्न। अहिले मैले लुट्न सके लुट भाग दुई पनि निकाल्दैछु, त्यहाँ फेरि मैले सबै हामीलाई गाली गरिरहेको छु। हामीले नेतालाई मात्रै बढी गाली गरौँ, आफ्नो काम कर्तव्य बिर्स्यौँ कि भन्ने हिसाबको कुरा छ। अहिले 25-26 वर्षका युवाहरूले पनि बाघको कमाइ खाएर बस्ने। 102 डिग्री ज्वरो आए पनि झ्याप्प 96मा झर्छ भने त्यो बुढाले मलाई ढाँट्नु भएको छ क्या, मै भनिदिन्छु। अहिले पनि खोइ खोइ ताली सर सुनाउँ त मेरो ज्वरो घटेको छ। यसै क्रममा म बोल्दा बोल्दै मेरो प्यारो बहिनी राष्ट्रिय लोक तथा दोहोरित प्रतिष्ठा अध्यक्ष आदरणीय उमादेवी खमाल आइसक्नु भएको छ। उमादेवीप्रति हार्दिक सम्मान छ। स्याङ्जा जिल्ला प्रतिष्ठानकी सदस्य अनु राणा मगर पनि आइसक्नु भएको छ। बहिनीप्रति हार्दिक सम्मान छ। आज उहाँहरूसँग मेरो विशेष दोहोरी रहन्छ। उहाँहरू मुखमा के के घन लाउनु भाषण लाउनु भयो, यहाँ तपाईँहरू आत्तियो भने म त छिटो दौडिहालेँ। हेर्नु त अलिक छिटो आएन त, म त्यस्तो छु कि। अनि राष्ट्रिय कलाकार ल्याउने, लास्टमा 5 बजी गीत आउनु दिने, बरा बुढा आमा बुवाका भैँसी भगाउँछन्, घरमा भात पकाउनु पर्छ। अनि लास्टमा टिकट काट्ने, लास्टमा गीत सुन्न पाइएन, फलाना आएको थियो बनाएको थियो भनेर। मैले हाम्रो आमाको मर्का बुझेको छु क्या, त्यही भएर छिटो दौडेर आएको म चाहिँ, न त पालो कथेर कथेर च्यापारो बेसी मेरो पाकिहाल्यो। यता त अगाडि आमाहरू धेरै देखाएको छु। रुचाउनु भएको छ कहिले हे लरकै लरक्यो रातो सारी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा। यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको थियो। ए हेर न ओइ बाटुली यसरी हो नाच्ने, ए बारुली कमर मरकै भाँच्ने। घर जाने बेला हो भने एक फेरि सबैको ताली त 1 2 3 4, 1 2 3 4। ओ माया पोखरा फेवा ताल घुम्नलाई, हे जामने जान छेउरा ओ माया पोखरा फेवा ताल घुम्नलाई। यति माया गर्नु भएको छ, यति माया गर्नु भएको छ कि यति माया गर्दा गर्दै पोहोर सालको तिया त लौरी हराएर मोरो ल्याउँछ। हेर्नु त, ए लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो। यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको थियो। यो पालि त्यहाँ झन् बढी माया गर्नुभएको थियो। ए स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने, मायालाई के भनाउ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने, मायालाई के भनाउ। सबै गीतहरू क्रमशः गाउँला। अहिले बिचतिर गएर लुट्न सके लुट पनि सुनाउनु पर्ने छ सबैलाई। नेतागणहरू पनि धेरै आउनु भएको छ, त्यो पनि सुनाउला। अहिले सुरुमा त एउटा गीत गाउँछु। हाम्रो नारा पनि कृषि पर्यटन उद्योग र व्यापार गुल्मी मुसिकोटको समृद्धिको आधार भन्ने नारा छ। एउटा गीत छ मेरो, हामी नेपालमै केही गर्नुपर्छ, रगत पसिना नेपालभित्रै बगाउनुपर्छ, यहाँ पनि धेरै अवसरहरू छन्, हामी नेपालमै बस्नुपर्छ भन्ने गीत थियो मेरो। काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत पनि यही, हो कि होइन हजुर? त्यो हो भन्ने किन यस्तै दुब्लायो? हो कि होइन हजुर? अलि मोटायो चाहिँ। एक फेरि मैले मलाई अमेरिका भन्छु, सबैले यही भन्नु त मलाई यहाँ मैले यहाँ कोही हजुरआमा देखाएको छु, कोही आमा देखाएको छु, कोही बुवा देखाएको छु, कोही हजुरबुवा देखाएको छु, कोही दाई देखाएको छु, भाइ देखाएको छु, दिदी देखाएको छु, बहिनी देखाएको छु। यहाँले पनि मलाई कलाकार नसम्झिबक्सी होला, मेरो आफ्नै छोरो सम्झिबक्सी होला, नाति सम्झिबक्सी होला, भाइ दाई आफन्त सम्झिबक्सी होला। त्यही भएर मलाई लाज मान्न पर्दैन, घरकै छोरो सम्झिनुहोस्, आनन्द ढुक्कले रमाइलो गर्ने हो। यही भन्नु त कस्तो सुन्दर छ है। हे मलाई अमेरिका भोक लागिसकेछ क्या, मैले चाहिँ आज भातै खाएन। ए मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, हे लैनो भैँसी दुहुन्छु, 2 गिलास दुध खान्छु, हे मलाई बियर पनि, मलाई हुस्की पानी। ओ त्यो ढाका टोपी ल्याउनु भयो, पिटिकै बोल्नु भयो नि। यता अगाडि आनन्द कुर्ची जस्तो मारा खुट्टो तेर्स्याएर बस्ने बुढा, यही नमान्ने। चिसो चिसो मौसम छ, बेलुका चिरिप्पा दुई प्याक भन्ने भन्छ क्या बुढालाई। दुध खाने बानी छैन है क्या बा, मैले हुस्की पानी भन्छु है भन्नु है। ए मलाई हुस्की पानी नमस्ते गरेर भन्नु, म त खाने भने कि एक फेरि यही भन्नु ल। ए मलाई हुस्की पानी बक्के फुटे त मरिजान्छ, फुट्दैन बक्के, यही हृदयबाट नहाँसी केही लाग्दो रहेछ हजुर। नि धेरै धन्यवाद छ। ट्र्याक नम्बर 1 प्ले गरिदिनु होला। यो गीत मेरो आफ्नै शब्द सङ्गीत हो, म जुङ्गासुङ्गा पालेर आफैले अभिनय पनि गरेको छु। आज हामी धेरै रमाइलो गर्नुपर्छ, हाँस्नुपर्छ, नाच्नुपर्छ। अरे मैले अहिले त्यत्रो नातो लगाइसकेको छु, सबै आफन्त आफ्नो घर परिवारसँग कहिले पनि ताली मार्नु पर्दैन हजुर। छोरा नातिले गएको मऱ्यो आफै ताली पिटिट्ट पर्छ। हाम्रो त्यहाँ नाति दिदी कति जानुभयो, कतिवटा दिदी नमस्ते, लाज मान्ने हो कि? ए दिदीलाई देखेपछि मैले त मेरी आमा सम्झने, मलाई पहिल्यैदेखि मेरी आमा यस्तो गरी नाच्दै हुन्थ्यो भन्ने लाग्ने क्या हेर्नुहोस्। तर हाम्रो आमा पिटिकै ननाच्ने हेर्नुहोस्, यामै नाच्नु न भनौँ भने हाम्रो त के छ भने वयसन्जेल दुःख गर्ने, उमेर सँगसँगै दुःखै गर्ने, जब खुट्टा खुट्टा कुजेपछि अनि बल्ल सुख काट्न पाइएन भन्ने हेर्नुहोस्। सकेसम्म काम सँगसँगै दिदी जस्तो नाच्नु पर्छ हेर्नुहोस्। आमालाई नाच्नु भनौँ नगरान कान्छ, पहिला तिमीहरूलाई हुर्काऊ, तिमीहरूलाई बढाऊ, तिमीहरूलाई ठुलो बनाऊ, तिमीहरूलाई ठुलो बनाएर तिमीहरूको बिहाबारी सकिदिउँ, तिमीहरूको बिहा। म घरको कान्छो छोरो हुँ हजुर। अब मेरो फागुन 24 गतेबाट मेरो व्यवहारको 10 वर्ष लाग्छ भन्नुहोस्। तर हाम्रो यहाँको व्यवहार अहिलेसम्म अम्किएको छैन। यो व्यवहार अम्केर रमाइलो गर्छु भने त भुतुर्का मर्न पर्छ हजुर। अस्ति म स्याङ्जा गएको थिएँ कार्यक्रममा, आमा यतापट्टि बस्नु भएको थियो, बुवा यतापट्टि बस्नु भएको थियो। हाम्रो बा पनि कहिले ननाच्ने, आमा पनि कहिले ननाच्ने, मैले त्यो दिन नाच्छु नि भन्ने हजुर। नाच्छु भन्दा भन्दै थाकिराखेँ, आफै गीत गाएँ, मलाई अमेरिका मलाई जापान पनि यही भनेको त बुढीमा त नाचिराख्नु हेर्नुहोस्। यसो हेर्छु हाम्रो आमा त पुरा यसरी, यो नमस्ते आमाको इष्ट बोल्यो हेर्नुहोस्, यस्तो घुमेर बुढीमा त यसो गरिराखेको बुढीमाले। यतापट्टि हेर्छु बा पनि पुरा यस्तो दिनु, बा पनि नाचिरहनु भएको। म बेलुका घरमा गएर सोधेँ, ए बुवा यहाँ आमा हजुर त कहिले पनि ननाचे, आज त नाचेको नाचे नाचेको नाचे क्या हो त नि कुरो भनेको। ए कान्छा यसो उमेर गरेको म 65 वर्षको भएछु, तेरो बुवा 70 वर्षको हुनुभएछ, अहिलेसम्म तिमीलाई भन्दा भन्दै कहिले पनि सुख काट्न पाइएन। अब म बढी बाँच्छु भने 15 वर्ष बाँचुला, तेरो बुवा 10 वर्ष बाँच्नु होला। यो बाँकी रहेको 15 वर्ष र 10 वर्ष पनि हामी हाँसेनौँ र नाचेनौँ भने यो जिन्दगीमा जन्मेको केही अर्थ नरहने भयो बाबु भन्नुहुन्थ्यो। म त रौसी त आफूले खाना खाएको चाहिँ मलाई ज्यान काम छ है, यो त छुन हुँदैन नि हो नि। हाम्रा युवाहरू बेला बस्छ तिनीको तन्काउने, अनि पछि गएर बेला अहिले त चुप लाएर बस्ने, जिन्दगी बुझ्ने मात्रै हो। अनि यो 15 वर्ष 10 वर्ष पनि हामी हाँसेनौँ र नाचेनौँ भने यो जिन्दगीमा जन्मेको केही अर्थ नरहने भयो बाबु भन्नुहुन्थ्यो। अहिले त मादललाई प्याट्ट गरेपछि बुढीमा यस्तो देखाउनुहुन्छ। यसो हेर्छु कि हाँस्ने मान्छे हाँस्दा हाँस्दै मर्छ ल हेर्नुहोस्, अर्काको कुरा काट्ने मान्छे कुरा काट्दा काट्दै मर्छ ल हेर्नुहोस्। ए फलानी त्यस्तै, ढिस्कानु त्यस्तो, त्यसको छोरो त्यस्तो, यी भाइहरूले गीत गाउ छिटो छिटो भने नि त्यो चाहिँ असन्तोषी हो कि हेर्नुहोस्। आनन्द कुरो सुन्नु हुँदैन एकछिन। ओहो, ध्यान दिएर पहिला पहिला पढे भए अहिले डक्टर भन्थ्यो बुढा, त्यही नसुने होइन। अनि हो छिनछिन बन्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छुरा। एक फेरि सबै अब यतापट्टि खोइ 1 2 3 यता नि 42 छ भन्दै आमाहरूलाई गएर त्यति त भनिदिनुपर्छ। यतापट्टि फर्स्ट ल, यतापट्टि नाच्नु पनि फर्स्ट, रमाइलो गर्ने फर्स्ट। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, पाइँदैन। हे भन्छु सबैले जय भन्नु त हृदय पनि सफा हुन्छ ल। नेपाल आमा के, नेपाल आमा के भनेको त अहिले मैले लुट्न सकेँ, लुट भाग दुई पनि निकाल्दैछु। त्यहाँ फेरि मैले सबै हामीलाई गाली गरिरहेको छु। हामीले नेतालाई मात्रै बढी गाली गऱ्यौँ, आफ्नो काम कर्तव्य बिर्स्यौँ कि भन्ने हिसाबको कुरा छ। अहिले 25-26 वर्षका युवाहरूले पनि बाघको कमाइ खाएर बस्ने। अहिले पनि एउटा गीत गाउँछु, योपालि दसैँ तिहारमा एउटा गीत आएको थियो मेरो हजुर, कान्छी बुहारी भन्ने।
अहिले त भ्यालेन्टाइन डे पनि आउनु लागेको छ। तपाईँको छोराको कुनै केटीसँग लभ परेको छ, केटी अनुशासित छन्, मर्यादित छन् र पढे लेखेको छन् भने ल्याउन दिए हुन्छ हजुर। तपाईँको छोरीको कुनै केटासित त्यस्तै गरी लभ परेको छ भने ल्याइदिए हुन्छ हजुर। यहाँ त घरबाट बिहा त धेरै खर्च हुँदो रहेछ हजुर। केटाको 12 तोला खर्च हुने, केटीको 12 तोला खर्च हुने हेर्नुहोस्। हिसाब किताबमा 26 ते 17 त कता कता हेर्नुहोस्। फेरि ल्याएर दिएर कसैले दियो भन्दैन हजुर, औँठी लगाइदियो भने खासै गर्नु थिएन रहेछ, लेसेर ल्याइदिएको थिएँ हुन्छ। त्यही भएर यो गीत छ, यो सुनाउँछु। हे यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी सबैले ओ मेरी आमालाई कोसेली। घरमा कान्छी बेरी ल्याएपछि आफ्नो आमालाई फकाएको गीत छ, ध्यान दिएर सुन्नु होला। लास्टबाट ट्याङ्गर ए बरु मैले किनिदिउँला 2 तोलाको सिक्री। हेर्नु यहाँनिर मार्यो। ए ल है, ए ल है। मन परे आमाको आफै ताली बज्छ, म त मरेँ।
पक्कै पनि गुल्मीकै शान स्थानीय पनि हुनुहुन्छ, आत्मीय मित्र पनि हुनुहुन्छ मेरो गणेश अधिकारीको बेजोड प्रस्तुति रहनेछ। त्यसै सिलु भट्टराईको पनि।
रोदीकी मैयालाई देखेर त्यो पनि गाउन बाँकी छ। ए क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जोदाउने चित्त बुझाउने, त्यो पनि गाउनु बाँकी छ। ए बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, यो पनि गाउनु बाँकी छ।